काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फागुन 16 गते साँझ फेसबुकमा एउटा स्ट्याटस लेखे, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकतमा देशलाई चाहिँ नडुबाउनु होला। बालेनको यो स्ट्याटस क्षणभरमै भाइरल बन्यो, तर धेरैले थाहा पाउन सकेनन् कि बालेनले त्यो स्ट्याटस आखिर कुन सन्दर्भमा लेखेका थिए त। खासमा महानगर 2.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ, जसकारण महानगरभित्रका शिक्षक तथा कर्मचारीहरूको तलब गत मङ्सिर महिनाबाट रोकिएको अवस्था छ। बालेनले अधिकृत पठाइदिन भन्दै सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयलाई पत्र समेत लेखेका थिए। यही सेरोफेरोमा गत सोमबार बसेको मन्त्री परिषदको बैठकले एकैचोटि 78 जना सहसचिवको सरुवा गर्यो। यो सरुवामा महानगरले पनि एकजना अधिकृत पाउने बालेनको विश्वास थियो, तर 78 जना सहसचिव मध्ये एकजना पनि काठमाडौँ महानगरमा परेनन्। त्यसपछि बालेनले आफूलाई असफल बनाउनकै लागि सङ्घीय सरकारले अधिकृत नपठाएको बुझाइसहित प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गरेका हुन्। कहाँ गए त आखिर ती अधिकृत? खासमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई यति बेला बिदामा छन्। रत्न पार्कको पुरानो बस पार्क क्षेत्रमा बनिरहेको भ्यू टावरको नक्सा पास अनुचित ढङ्गले स्वीकृति दिएको भन्दै बालेनले उनलाई कार्यालयमा प्रवेशमा रोक लगाएका हुन्। जबकि बालेन आफैले गत वर्ष 5 लाख जरिवाना सहित उक्त भ्यू टावरको नक्सा पास स्वीकृति गरिदिएको तथ्य सार्वजनिक भइसकेको छ। तर मेयर बालेनले भने आफ्नो गल्ती लुकाउन सम्पूर्ण दोष अधिकृतको टाउकोमा थुपारिदिएका हुन्। ती अधिकृतमाथि अनुसन्धान गर्न पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा छानबिन समिति समेत बनाइएको थियो, तर उक्त समितिले तयार पारेको प्रतिवेदन यति बेला गायब भएको चर्चा छ। महानगरकी उपमेयर सुनिता डङ्गोलले गत शनिबार मात्रै उक्त प्रतिवेदन मेयर बालेनले नै गायब बनाएको टिप्पणी गरेकी थिइन्। उनले भनेकी थिइन्, प्रतिवेदन चाहिँ लुकाएर राख्ने अनि दोष अन्त्यतिर लगाएर उम्किने भन्ने कुरा त्यति उचित हो जस्तो लाग्दैन। उता सङ्घीय प्रशासन मन्त्रालयले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गरिएको प्रतिवेदन पेश गर्न महानगरलाई निर्देशन दिएको छ। गत बिहिबार पत्राचार गर्दै महानगरलाई ती अधिकृतमाथि गरिएको छानबिन प्रतिवेदन बुझाउन पत्राचार गरेको हो। महानगरले उक्त प्रतिवेदन सार्वजनिक नगरुन्जेलसम्म सङ्घीय प्रशासन मन्त्रालयले महानगरको लागि कुनै पनि अधिकृत नपठाउने घोषणा समेत गरेको छ। बालेनसँग टिक्दैनन् अधिकृतहरू। 2079को निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा निर्वाचित भए यता बालेनले 4 जना अधिकृतसँग काम गरिसकेका छन् र अहिले उनी पाँचौं अधिकृत मागिरहेका छन्। यसअघिका 4 अधिकृतसँग उनको सम्बन्ध खासै राम्रो देखिँदैन। बालेनको मेयर जिम्मेवारी सम्हाल्दा लोकनाथ पौडेल अधिकृत थिए। त्यसपछि क्रमशः बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई आए। तर यी चारैजनाले पनि बालेनसँग काम गर्न अप्ठ्यारो भएको भन्दै कि अवधिभन्दा अघि नै राजीनामा दिएका छन् कि सरुवा मागेर अन्यन्त्र जाने प्रयासमा छन्। सायद त्यसैले होला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भनेका थिए, काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ। तर पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ किन जान मानिरहेका छैनन् भन्ने कुरामा उनले ध्यान पुगेको देखिँदैन। मिडिया स्टन्टमा अब्बल बालेन। त्यसो त सामाजिक सञ्जालमा बालेनको लोकप्रियता राम्रै देखिन्छ। उनले फेसबुकमा कुनै स्ट्याटस वा फोटो हाल्न बित्तिकै लाखौं लाइक र कमेन्टको ओइरो आइहाल्छ। तर धेरैले थाहा छैन कि बालेनले त्यही लोकप्रियताको आडमा कतिसम्मको बदमासी गरिरहेका छन्। नागरिकको सहानुभूति बटुल्ने उनको निन्जा टेक्निक थाहा पाउन 1 लाख जरिवाना काण्डबारे हेरे पुग्छ। गत मङ्सिर 7 गते नेकपा एमाले नारायणहिटीको दक्षिण गेटमा दरबार मार्गमै अवरुद्ध गरेर जागरण सभा आयोजना गरेको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेको आमसभाको कारण सो क्षेत्रमा थुप्रिएको फोहोरले वातावरण प्रदूषण बढाएको भन्दै महानगरले भोलिपल्टै 1 लाख जरिवानाको पुर्जी काट्यो। एमाले कार्यालय च्यासल पुगेर जरिवाना पत्र बुझाएपछि सामाजिक सञ्जालमा मेयरको तारिफ पनि गरियो। तर अहिले 3 महिना पुग्दा समेत न एमाले जरिवाना तिरेको छ न महानगरले त्यसमा थप चासो नै देखाएको छ। जरिवाना तोकेको 3 महिनासम्म पनि एमाले शुल्क नतिर्नु वा तिराउन महानगरले कुनै चासो नदिनुले बालेनको स्टन्टबाज मनोविज्ञान पुष्टि भएको महानगर स्रोतको दाबी छ। स्रोत भन्छ, उक्त 1 लाख आजको दिनसम्म बुझाइएको छैन। हाम्रो तर्फबाट पनि थप सोधखोज गरिएको देखिँदैन। वातावरण विभागले चिठी लेख्यो, महानगर प्रहरीको दलबलले च्यासलमा चिठी बुझायो, सकियो। उता महानगरले हालै दरबार मार्ग क्षेत्रमा महँगो ग्रेनाइट बिछ्याएपछि बालेनको कमजोर मानसिकता थप प्रष्ट भएको देखिन्छ। उनले नागरिकबाट वाह वाह पाउन महानगरको ठुलै बजेट खर्चेर दरबार मार्गमा ग्रेनाइट त बिछ्याए, तर यति बेला त्यही ग्रेनाइट सर्वसाधारणको लागि घाँडो बन्ने देखिएको छ। प्रथम त अनावश्यक रूपले महँगो रकम खर्चेर दरबार मार्गमा ग्रेनाइट बिछ्याउनु आवश्यक नै नरहेको महानगरवासी बताउँछन्। दोस्रो, ग्रेनाइट बिछ्याएपछि अपाङ्ग र दृष्टिविहीनहरूलाई दरबार मार्गमा हिँड्नै मुस्किल भएको पाइन्छ। र तेर्सो, बर्खायाममा पानीले ग्रेनाइट चिप्लने सम्भावना रहेको र यसले आम नागरिकलाई समेत यात्रा गर्न असहज हुने पक्का देखिएको छ।